किनभने मैले ग्राउन्डमा गएर गरेको छु, यो रगत पसिना रगत बगाएको छु मैले, कति चोटपटक खाएको छ होइन, हातहरू कति के फ्र्याक्चर भएको छ। तपाईँले मलाई लगाएर
जाऊ न अर्कोमा जाऊ, यो बुनुले त्यो डोरी समाउँछ। ल बुनु तिमी हिँड, अलि लामो तरिकाले हौ त्यसरी बाँध्दै बाँध्दै। ल
ओहो खतरा।
मेरो सामु यति will power, यति will power छ नि, म एज अ ग्याजेट अफिसर होइन, इन्डियन डिफेन्सको म एउटा जुनियर कमिसन भन्छ, त्यो चाहिँ अपराधी हो भन्न चाहन्छु म होइन। त्यो साथीले धेरै कुरा नराम्रो भने होइन, एउटा होइन यो पकुवा उता उता पकुवा यहाँ कटिसकेन,
महानुभावहरू, यतिखेर चाहिँ हामी यो पकुवा खोलाको यो पाइप तान्ने स्थानमा आएको छौँ। स्थानमा यो चाहिँ हाम्रो पाइप छ र यो चाहिँ पाइप चाहिँ पर पर पर
उता सडक पनि निस्क्यो कि के हो?
बाटो निस्किन आँट्यो नि।
लाँदै हुनुहुन्छ। यसै गरेर हाम्रो यहाँ दाईहरू पनि आइसक्नु भएको छ।
डाँडा भन्दैन
त्यसै गरेर यहाँ अब लगभग चारवटा जति बाँकी रहेछ।
एक घन्टा पानी नआइदिएको
हजुर
नमस्कार दाई, नमस्कार। ओहो ल, हाम्रो यहाँ आइसकेका छौँ हामी पाइप बोक्ने ठाउँमा र अब पाइप डोरी कसेर चाहिँ पाइप लाने हो। र यतिखेर हाम्रो दाई हुनुहुन्छ, प्रसाद दाई हुनुहुन्छ, उहाँले चाहिँ अहिले यहाँको लिडरसिप गरिरहनु भएको छ।
डोरी तान्नु भने
दाई नमस्कार।
तान्नु नि तपाईँले
नमस्ते, गुड इभिनिङ।
हो, गुड इभिनिङ दाई। यो तपाईँहरूले जुन जङ्गलमा पाइप तान्दै हुनुहुन्छ नि, यो कहाँको पानी ल्याउँदै हुनुहुन्छ?
लाने, दुईजनाले लाने हो।
यो हामीले पकुवाको मुहानबाट होइन
ल तपाईँ तान्नु छिटो अलिकति। ल यो पाइप ल
हजुर।
खानेपानी योजना अभियानको चाहिँ 2 हो यो पकुवा
तानो दाइ, तानो तानो अलिकति यो दाइ,
हो, पकुवा
2।
अलिक दाइ, अलिकति हात हालिदिनु न।
टू।
पकुवा 1 चाहिँ पहिला हामीले
हो, हजुर
ठेल्नु न पछाडि गर।
आजभन्दा 2.5 वर्ष पहिला होइन बरानमा श्रमदानको पहिलो बिरुवा रोपेका थियौँ हामीले होइन, पहिलो बिउ छरेका थियौँ होइन।
होइन उहाँबाट दाइले ठेल्दैछ, म बोकेर चाहिँ जाने हो क्या यो। तपाईँ अर्को लानु न, अर्कोमा जानु न टुप्पोमा।
त्यो सक्सेस भएर हामीले धेरै सर्दु बालु खोला होइन, खत्री यता धारादेखि लिएर होइन यता अन्देखि
ज्ञान दाइ तपाईँ जानु हो, म लिएर जान्छु। छोडिदिनु छोडिदिनु छिटो अलिकति। ल तपाईँलाई लाग्छ होला, लाग्छ त्यो पाइपले।
हस् हस्,
त्यहाँदेखि ठुलो अभियान महाअभियान हामीले कोका खानेपानी अभियान सफल गरेर अब फेरि अहिले हामीले चाहिँ पकुवाबाट फेरि सेकेन्ड अभियान लिएर आउँदैछौँ होइन।
हजुर हजुर।
आज डे 3 भयो, आज डे 3 भयो, ल डे 3 भयो होइन। हामीले अस्ति स्याटरडे खेल सुरु गरेको, आज सोमबार है, सोमबार
ओके। भनेपछि तपाईँ एक्लै लाने हो क्या हो?
है दाजु पर हाम्रो मर्दन
ओहो, हाम्रो दाई त कडा हुनुहुँदो रहेछ होइन, मदन दाई। ओहो ल, भनेपछि आज 3 दिन हो।
अनि यो अभियान 2 आज चलेको डे 3 भयो।
हजुर
मुहानबाट हामीले 3-4 किलोमिटर हामीले पाइप विस्तार गरिसक्यौँ।
हजुर हजुर,
अनि आज हामीले पानी टेस्ट पनि गरिसक्यौँ।
पानी टेस्ट पनि गरिसक्नुभयो?
पानी टेस्ट चाहिँ हामीले 1 किलोमिटरमा चाहिँ गऱ्यौँ मुहानबाट।
हजुर हजुर।
त्यो चाहिँ यो के भन्छ टुचन, हामीले 100 मिटर टुचन हालेर भिरमा टुचन हालेर चाहिँ त्यहाँबाट चाहिँ पानी टेस्ट गरेर चाहिँ अहिले हामीले चाहिँ मुहान ट्याङ्कीको यता भिरमा चाहिँ हामीले पानी टेस्ट गरेर सक्सेस पनि भइसक्यो।
ओहो।
अनि आज पनि श्रमदाताहरू 30-40 जना छन् होइन, बिहान 10 बजीदेखिको कन्टिन्यू लागिरहेको छन्। आज पनि यो माथि पाइप विस्तार हुँदैछ। आज चाहिँ हामीले यो यता च्यानडाँडामा पाइप विस्तार गरिसक्यौँ होइन। मुहानमा चाहिँ यता 6 इन्च पाइप 10 10 छ। अनि बाँकीको कुरा हामीले यो सानो पाइपको रिड्युस गर्दै गर्दै ल्याउँदैछौँ। अहिले चाहिँ पाइप बिछ्याउने काम भइरहेछ र खानेपानीको बारे चाहिँ पाइपले जोड्दै जोड्दै अहिले 1.5-2 किलोमिटर चाहिँ ल्याइसक्यो अगाडि।
जुन श्रमदाताहरूले पाइप अब लाँदै हुनुहुन्छ बिछाउँदै होइन, त्यो बिछाएको पाइपहरू फेरि जोडिँदै ल्याउँदै हुनुहुन्छ।
जोड्दै जोड्दै चाहिँ खानेपानीको हाम्रो त मेसिनले चाहिँ जोड्दै ल्याउँदैछ।
हो।
जोड्दै 2 किलोमिटर अगाडि आइसक्यो र पानी टेस्ट पनि हामीले गर्छौँ। मुहानबाट चाहिँ पानी हामीले टेस्ट गरिसक्यौँ।
भनेपछि पानी टेस्ट सक्सेस भयो।
पानी टेस्ट सक्सेस भयो। अब त्यो मुहान 1 किलोमिटर आइसक्यो त यो त झन् हामीले स्लोप गर्दै ल्याएछौँ होइन। मुहान चाहिँ 460 मिटरमा छ। मुहान चाहिँ पकुवा टूको अभियानको हाम्रो खानेपानीको मुहान चाहिँ यहाँनिर 460 मिटरमा छ भने हाम्रो विष्णु ट्याङ्की चाहिँ 357 मिटर छ।
हजुर।
भने चाहिँ 100 मिटरको चाहिँ हाम्रो मुहान र ट्याङ्कीमा जहाँनिर हामीले त्यो झार्नु पनि त्यो 100 मिटरको तलमाथि छ। आरामले स्पिडमा पानी आउँछ, किनभने एकदम टेस्ट पनि भइसक्यो। त्यसरी काम भइरहेछ बिहानदेखि नै, 3 दिन भयो काम सुरु भएको।
हो। र कोका टू अब पकुवा टू पनि लिँदै हुनुहुन्छ होइन?
पकुवा टू कोका टू पनि स्टार्ट गरिरहेको छौँ।
हो।
अलिक टाढा छ र तर अलिक मौसम अलिक बर्खा लाग्यो नि, त्यसलाई स्टप गरेको थियो। कोका यो पकुवा टू चाहिँ हामीले यो दसैँ तिहारको बिचमा सक्ने प्लान गरेका छौँ।
ओहो।
मेयर साहबको युके जानुभन्दा पहिला यो पानी चाहिँ विष्णु ट्याङ्की झार्ने हाम्रो ठुलो प्लानिङ छ।
ए हजुर, ए हजुर।
एकदम युद्धस्तर काम गरेका छौँ अहिले चाहिँ हामीले।
ओहो। भनेपछि मेयर साहबले भन्दै हुन्थ्यो अस्ति भर्खरै, अब म युके जाँदैछु होइन, हाम्रो प्रसाद सरलाई मैले जिम्मा दिएको छु, म अगाडि जाँदा त हुने हुन्छ के अरे आइसक्दैन होला, तर पनि जिम्मा दिएको छु, उहाँले गर्नुहुन्छ, अब म अफ हुन्छु भनेर भनिरहनु भएको थियो।
हजुर हजुर
भनेपछि उहाँ जानुभन्दा अगाडि नै तपाईँले सकौँ भनेर चाहिँ लागिरहनु भएको छ।
हजुर सकौँ भनेको मेयर साहब आउनुभन्दा पहिला चाहिँ पानी चाहिँ झार्ने प्लानिङ हो होइन। मेयर साहबको यात्रा 2 हप्ता समथिङको होला होइन। त्योभन्दा पहिला यो पानी चाहिँ हामीले चाहिँ विष्णु ट्याङ्कीमा झार्ने प्लान गरेका छौँ होइन। अनि उहाँले मलाई अब यो पक्कटुको नि नेतृत्व गर्नु भनेर, नेतृत्व पनि के भन्नु, अब सबै हामी अभियन्ता छौँ। त्यसमा चाहिँ अब श्रमदाता ल्याउने लाने कसरी होइन, ट्रान्सपोर्टकोदेखि लिएर उहाँको मेडिकल फेसिलिटीदेखि लिएर उहाँलाई खाजापानीको होइन, कहाँ पाइप ले गर्ने, त्यसको लाइन कहाँ बिछ्याउने भन्ने कुरा गाइडलाइन प्लस देखेर आफू खुद पनि काम गर्नुपर्छ। त काम हामी गर्छौँ पनि, गराउँछौँ पनि, गर्ने प्रेरणा दिन्छौँ होइन। यहाँ त अब काम लगाउनु मात्रै होइन, खुदै काम गरेर र स्पेसली अब हामी श्रमदाता प्लस हामी चाहिँ नेतृत्व पनि गर्छौँ होइन। त्यो भएर मेयरज्यू साहबले अस्ति स्याटरडे भन्नुभयो, अब म नहुँदा तपाईँले यो अलिकति अभियानहरूलाई चाहिँ नेतृत्व गर्नु होला भन्नुभएको छैन। त्यसलाई म सक्दो आफ्नो जति बल बुद्धिले भ्याउनेछ म गर्ने कोसिस गर्छु भन्ने चाहिँ मलाई विश्वासले अगाडि बढिरहेको छु म चाहिँ।
ओहो।
हजुर।
र यो कोका हिउँदोमा त सुक्छ होला नि त यो चाहिँ पानी चाहिँ?
यो मुहानहरू सुक्दैन यो, किनभने माथि नै जोडेको छ होइन।
ओहो।
यो पकुवा र यो कोकाको त्यो पानी हिउँदो सुक्दैन, किनभने यो पानी जरो पानी आउँछ होइन। कोका त तपाईँ सदाबहार हो होइन, सदाबहार हो। यो पकुवा पनि माथि मुहान अझै हामीले त्यहाँबाट त्यो पहिलाको त्यो मुहान ट्याङ्कीभन्दा अझै माथि लगेछौँ होइन।
हजुर।
त्यो यति फोर्स चाहिँ नहोला, तर हिउँदमा के कम होला, तर रेगुलर आउँछ चाहिँ होइन। तर कम्ती चाहिँ हुन्छ, केही नै मात्रामा चाहिँ आउँछ।
रेगुलर आउँछ पानी झर्छ। ओहो।
किनभने त्यो अर्को त्यो पकुवाको पनि फर्स्टको पनि पानी त आयो, त्यो पकुवा मुहान भनेको त जरो पानी हो नि त, त्यति पुरै चाहिँ सुक्दैन, तर केही मात्रामा आउँछ। अहिले हिउँ बर्खामा त फुल पानी आउँछ दुइटा पाइपबाट, पक्का वान र पक्का टू पनि आउँछ। किनभने यो चाहिँ अब न बिजुली पनि तान्नु परेन, सिधा इलेभेसन दिएर पानी डाइरेक्ट ट्याङ्कीमा आउने हो। हाम्रो बिजुलीको चाहिँ खपत हुन्छ होइन। त्यही कारणले अब खानेपानीले बिजुली बत्तीको बिल पनि बचाउँछ, त्यो चाहिँ हो। तर कोका त न बिजुलीको खपत छ त सदाबहार बाह्रै मास आइबस्ने हो कि यो कोका चाहिँ फेरि त्यो छ।
र हजुर तपाईँहरूले यसरी पानीहरू अब सङ्कलन गर्दै हुनुहुन्छ होइन, तर पनि धरानमा खानेपानीको दीर्घकालीन समस्या समाधान भएको छैन र अहिलेसम्म तपाईँहरूले जुन जुन ल्याइरहनु भएको छ नि त्यो दीर्घकालीन पनि होइन होला होइन?
हजुर।
हो हजुर।
कोका चाहिँ दीर्घकालीन हो होइन, लङ टर्म हो होइन। यो बाँकी त्यो बर्खामा पनि हुने हो। तर यस्तो छ, कतिपय कुरा हामीले रिड्युस गरेका छौँ होइन, केही मात्रामा हामीले खानेपानी समस्यालाई चाहिँ समाधान केही मात्रा समाधान गरेका छौँ र कम्प्लिटली त छैन, तर पनि हामीले कोसिस गरे अनुसार हामीले सफलता पाएको छौँ होइन। पहिला मेयर सरले भन्नुहुन्छ कति लाख बिजुली बत्तीको मतलब बिजुलीको लाइनको पैसा खपत भयो भनेर भन्नु भएको छ होइन। र दुनियाँले मिडिया मार्फत पनि सबैले हेरि पनि राख्नु भएको छ। त्यस्तो होइन कि अब चतराको खानेपानी उसलाई पनि हामीले लडिरहेको छौँ होइन, स्थानीय सरकार पनि लडिरहेको छ होइन, आम जनता हामी अभियन्ता पनि त्यसो आवाज उठाइरहेको छौँ होइन। कुनै न कुनै दिन त्यो सक्सेस नै हुन्छ होइन। तर समस्या पानी समस्या नहुने देश प्रायः छैन नै होइन। तर पनि धरानमा जति पहिला खानेपानी समस्या थियो त्यसलाई चाहिँ अलिकति कम चाहिँ गरेको हो भन्ने चाहिँ हाम्रो विश्वास छ।
ओहो, भनेपछि हजुर जुन समस्या थियो धरानमा होइन पहिला, मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ समस्याको समाधान भएको हो भन्नुहुन्छ।
केही मात्रामा पुरै समाधान त कहिले समस्याको समाधान कहिले पनि सकिँदैन।
ओहो। ओहो।
एउटा मान्छेको समस्या समाधान जब सकिन्छ, मरे पनि सकिँदैन नि समाधान त, उसको काज क्रिया गर्नेदेखि लिएर उसको के के हुन्छ होइन। तर हाम्रो अभियान जति पनि चलाएको छौँ हामीले, जति पनि यो धरान खानेपानीको लागि हामीले जति पनि खोला नाला जोडेछौँ, केही मात्रामा हामीले राहत चाहिँ मिलेकै हो होइन।
यो होइन दाइ,
मिलेको छैन भन्ने चाहिँ साथीले भन्छ त्यो चाहिँ अपराधी हो भन्न चाहन्छु म होइन। किनभने कोकाको पानी आएन भनेर यो के 42 किलो तपाईँको यो पाइपलाइन आइरहेको छ हेर्नुहोस् होइन। जब कोकाको पानीमा नुहाउनुको लागि मान्छे संसारबाट अब हिन्दू अब रीतिरिवाज अनुसार होइन
भनौँ न एउटा धर्ममा आस्था राख्ने मान्छेहरू होइन।
आस्था राख्ने मान्छे चाहिँ त्यहाँ आएर कति दिन कति दिनको बाटो हिँडेर गाडी घोडा गरेर आएर नुहाएर पुण्य कमाएर जान्छन् होइन।
ओहो।
त्यो पानी हामीले चाहिँ 97 दिनमा उसको किचन धारामा एउटा बाथरुममा नुहाउनुको लागि आएको छ होइन।
पिउँदैछौ धरानको होइन। ओहो।
त्यसरी पाप लाग्छ, त्यो एउटा पुण्य पवित्र पानी त्यो पाप लाग्छ, त्यसो नभन्नु।
पवित्र जल, पवित्र जल। ओहो। ओहो।
तपाईँको धरानको सबैको के भन्छ बाथरुममा किचनमा त नआउनु आएको छैन, त्यो मानिन्छ।
तानो तानो तानो
तर पनि कतिपय वडामा त्यो पानी धेरै के अरे साथ सपोर्ट गरिरहेको छ होइन।
तानो
ओहो।
त्यस्तो राम्रो होइन पानीको विषयमा।
तानो तानो
अनि अलिक कुरा फेरि एउटा सुम्ने पारुहाङको पनि जोड्न चाहन्छु होइन।
तानो तानो दाइ तानो, नन स्टप है, नन स्टप, ल तानो तानो।
सुम्ने पारुहाङमा हामी दिन रात हाम्रो दिदीहरू दाईहरू हामी खटेर कसो कसो कार्यक्रम गर्ने भनेर अब एउटा पानी आएर होइन, एउटै यो हिउँ पानीले गर्दा हामीले चाहिँ पोस्टपोन गरेर डेट सारेको त साथीले धेरै कुरा नराम्रो भने होइन। एउटा आस्थाको धरोहर यस्तो खानेपानी चिजमा पुण्य ठाउँको पानीको विषयमा त्यस्तो नबोल्नु, पाप हुन्छ होइन, त्यसले चाहिँ आफूलाई पिराउँछ। आजको दिनमा भन्छ मान्छेले यो जन्म गरेको पाप चाहिँ अर्को जन्म भोग्नुपर्छ भन्छ, तर त्यो होइन, कलियुगको अहिले नै त्यो चिज देखिन्छ। सायद उहाँहरू जो पनि भन्नुहुन्छ उहाँलाई सायद शान्ति र आराम त छैन होला जस्तो लाग्छ मलाई। त्यस्तो नभन्न पनि म अनुरोध गर्न चाहन्छु।
ओहो। किनभने अहिले होइन जुन सुम्निया र पारुहाङको कन्सर्ट रोकिसके पछाडि चाहिँ मेयर हर्क साम्पाङले आरोप आएको छ, जुन पैसा सुम्निया पारुहाङको पैसा चाहिँ होइन ले गर्दाखेरि चाहिँ अब मेयर हर्क साम्पाङ युके जानु आँट्यो भनेर पनि भन्दा अब अस्ति पनि प्रेस मिट गरिसक्नु भएको छ होइन।
ए त्यस्तो नभन्नु। त्यस्तो छ। प्रेस मिट पनि भएको छ, चलाउँदा फेरि पनि साथीहरू बोलेर हिजो दुई चारजना साथीहरू गएर त्यो हामी इलाकासम्म गएर होइन सानो कुराहरू त्यो भएको थियो, त्यसलाई हामीले चाहिँ निराकरण गरेर सम्झौता पनि गऱ्यौँ होइन।
ओहो। ओहो।
अलिकति कुरामा अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर मिसअन्डरस्ट्यान्डिङ गर्नेको पनि एउटा रिजन राम्रो होस् होइन, लास्ट मर्दो मिसअन्डरस्ट्यान्डिङ नगर्नु साथीहरूलाई भन्न चाहन्छु होइन।
ओहो। ओहो।
मैले अस्ति पनि भने तपाईँहरू इलेक्ट्रोनिक मिडियादेखि लिएर प्रिन्ट मिडिया जो पनि हुनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ भने मलाई इन्टरभ्यू लिनुहोस्, मसँग सोध्नुहोस् होइन। किन मसँग भन्दाखेरि मैले भनेको म सिधै भन्छु उहाँलाई, म ग्राउन्डमा पनि खटाएको छु होइन। ग्राउन्डमा कहाँ कहाँ हाम्रो अभियानहरू श्रमदाताले श्रमदानमा कहाँ कहाँ के के काम भएको छ भनेर म त फिजिकल रूपमा खटेर डे नाइट खटेर पसिनामा कति रगत बगाएको छु, मेरो अङ्गहरूमा पनि कति चोटपटक छ होइन। म भन्छु उहाँहरूलाई, उहाँले स्पष्ट रूपमा राम्रो तरिकाले भन्छु। र मैले अस्ति फेसबुकमा स्ट्याटसमा ल्याएको थिएँ, तपाईँले जो पनि अब धरानको जनताले तपाईँलाई मिडिया जो पनि चलाउनु भएको छ त्यस्तो गाली गर्छ भने मसँग इन्टरभ्यू दिनुहोस्, लिन्छु म तपाईँको मिडियामा इन्टरभ्यू दिन्छु।
के हो वास्तविकता कुरा होइन?
वास्तव तपाईँलाई भन्छु, किन भन्दाखेरि मैले धरानको कुनै पनि कुना काप्चामा जति पनि चलेको अभियानमा खुदै म होल टाइम रूपमा काम गरिरहेको छु होइन।
ओहो।
होल टाइम रूपमा काम गर्ने मध्येको एकजना म सदस्य हो होइन, एउटा अभियन्ता प्लस म श्रमदाता हो। म तपाईँलाई भन्छु, म श्रमदाता मात्रै नभएर नेतृत्व गरिरहेको छु अभियानलाई होइन। त्यो पनि एउटा मेन्टली फिजिकल रूपमा साझो सँगै साथमा मैले डेडिकेसनको रूपमा मैले त्योमा लागि परेको छु भने मलाई सोध्नुहोस् होइन, तपाईँलाई राम्रो कुरा भन्छु, झगडा रूपमा होइन भनेर मलाई अस्ति फेसबुक स्ट्याटसमा ल्याएको छु साथीहरूलाई होइन। मसँग सोध्नुहोस् होइन। हो तपाईँलाई विरोध गर्नु मिल्छ, तर विरोध गर्ने तरिका हुन्छ। तर विरोध गर्दा पनि म तपाईँको मिडिया होस् कि तपाईँको प्रिन्ट मिडिया होस् कि इलेक्ट्रोनिक मिडिया तपाईँ कुन चलाउनु हुँदैछ होइन, मलाई सोध्नुहोस् आएर भनेर रिक्वेस्ट गर्न चाहन्छु। यो च्यालेन्ज र म उहाँलाई धम्की दिएको होइन, वास्तविक ग्राउन्डमा के छ त होइन भन्ने कुरा तपाईँलाई म राम्रो भन्छु। र तपाईँलाई त्यस्तो लाग्छ नि धरानमा चलेको हर्क साम्पाङ आएर 2-2.5 वर्षको दौरानमा अभियान चलेको ठाउँ कुन ठाउँमा लगेर चाहिँ मलाई देखा भन्छ, म तपाईँलाई लिएर जान्छु क्या। किनभने मैले ग्राउन्डमा गएर गरेको छु, यो रगत पसिना रगत बगाएको छु मैले, कति चोटपटक खाइएको छ होइन, हातहरू कति के फ्र्याक्चर भएको छ, तपाईँलाई मलाई लगेर देखाउँछु होइन। तपाईँलाई डाउट क्लियर हुन्छ भने म तपाईँ मिडिया मार्फत सम्पूर्ण मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु।
त्यही त, अब यो कुरा त कतिपय कुराहरू त प्राय हामीले मिडिया मार्फत नै सार्वजनिक भएको हुन्छ, हामीले भरे कुराहरू पनि देखाइरहेका हुन्छौँ होइन।
हजुर
तर पनि यो किन मेयर हर्क साम्पाङजीलाई खेदो खनेको जतिखेर नि आरोप प्रत्यारोप आउँछ कि एउटा जनप्रतिनिधि भएर होइन उहाँले के गर्नु नसक्नु भएको हो र उहाँहरूले पोकाएको खानेपानी लिएर धरानी जनतालाई खुवाउनु पाप हो र?
होइन त्यस्तो मेयर हर्क साम्पाङज्यू के छ भने उहाँको न हाँगा बिगा कोही छैन, हामीहरू स्वतन्त्र अभियन्ता साथी सपोर्टमा सहयात्री मात्रै छौँ होइन, सहकर्मी मात्रै छौँ होइन।
हजुर।
अरू पार्टीको सदस्य अध्यक्ष दुनियाँ देशैभरि त्यस्तो नभएर पनि उहाँलाई एट्याक गर्नु खोजेको, तर अब त्यस्तो नगर्नु होइन। कुनै न कुनै त्यो समयले फेरि तपाईँलाई त्यो चिजले तपाईँलाई खाने बाघले होइन, हामीलाई खाने बाघले तपाईँलाई खाने नै हो होइन। किनभने कोही आफ्नो साथ सपोर्ट, कोही भातृ सङ्गठन, केही पार्टी आधिकारिकमा छैन भने त्यसो नहेर्नु होइन। कुनै दिनमा उहाँको पनि होला होइन, सरकारी के अरे मतलब केन्द्र लेभलमा सबै पुग्ला होइन, त्यो दिन तपाईँ के भन्नुहुन्छ होइन। तर आफ्नो पोस्ट ओहदा र आफ्नो चिजलाई मिसयुज नगर्नु भन्न चाहन्छु साथीहरूलाई चाहिँ म।
त्यही त, अब जुन चाहिँ मेयर हर्क साम्पाङजीले बिहानै पनि श्रम गर्नुहुन्छ होइन, खोला जङ्गलतिर जुन समस्या छ, जहाँ जहाँ समस्या छ त्यहाँ पुग्नुहुन्छ बिहान पनि होइन। त्यसरी 10 बजीसम्म बिहान यताउतै हिँड्नुहुन्छ होइन। त्यसरी 10 बजी पछाडि अफिस जानुहुन्छ, अफिस सके पछाडि फेरि के अरे बेलुकाको एउटा केही न केही न काम गरिरहनु हुन्छ भनेपछि यसरी काम गरेर कहिले नथाक्ने मेयर, जनताका लागि हक हितमा गर्ने मेयरलाई पनि आरोप प्रत्यारोप चाहिँ आउने रहेछ होइन दाइ?
आरोप प्रत्यारोप त आउँछ यो देशमा भनेको राजा महाराजाहरूलाई पनि गल्ती देखाएर गोली ठोकेर मारे होइन राजदरबारमा, त्यो कसैलाई थाहा पाइएन, अहिलेसम्म प्रमाण आएको छैन होइन।
हजुर।
राम्रो मान्छेलाई खेदो खन्ने यो हाम्रो नेपालीको सायद कि एउटा चलन होला होइन, त्यस्तो नगर्न भन्न चाहन्छु। किन जो पनि राजनीतिक जनप्रतिनिधि साथीहरू राजनीतिमा लाग्नु पार्टीमा कोहीमा सामेल भएको साथीभाइ हुनुहुन्छ, उहाँले पनि विचार गरेर विरोध गरौँ, किन हिजोको जनता रहेन। यो देशमा स्वतन्त्रले जितिसकेपछि होइन प्रत्येक जनताको आँखा खुलेको छ। पार्टीभित्र कस्तो चिजहरू विसङ्गति विकृति र विसङ्गति हुँदो रहेछ भन्ने कुरा पर्दा उघारेर पब्लिक हेरिसकेका छन् होइन, हेरिसकेका छन्। अब मेरो हर्क साम्पाङ कस्तो मान्छे भन्ने कुरा तपाईँलाई थाहा हुँदैन भए पनि भित्र अर्को छ तर बाहिर मुखले अर्को बोल्नु भएको छ, त्यो पनि मलाई थाहा छ होइन। भित्र तपाईँले छाती छोएर भन्नुहोस् हर्क साम्पाङले वास्तवमा सही गरेको छ, भ्रष्टाचार गरेको छैन होइन, र काम राम्रो गर्छ पब्लिक र सोसाइटीको लागि होइन, बिहान श्रममा जहाँ गर्नुहुन्छ त्यो चिज जनताले मूल्याङ्कन गरेछ र तपाईँ कस्तो हुन्छ मूल्याङ्कन गरेछ, तर तपाईँको मनभित्र अर्को छ तर बाहिर विरोध मात्रै गर्नुभएको छ, त्यो कुरा हामीलाई थाहा छ हेर्नुहोस् होइन। किन हिजोको हामी ढुङ्गेको हामी पब्लिक होइन होइन। त्यो कारणले अब मेयरहरू साम्पाङ श्रम गर्नुहुन्छ भन्दाखेरि स्ट्यान्डबाजी भन्थ्यो पहिला होइन, आज त 2-3 वर्ष हुन लाग्यो हामीले काम गरेको त होइन। यस्तो नगरेर कति खेयो, पसिना कति बगाइयो श्रमबाट होइन, लाखौँ करोडको सम्पत्ति हाम्रो धरानलाई जोडियो होइन। तर मेयर हर्क साम्पाङज्यू यस्तो खालको मान्छे हो कि यति फिजिकली will power भएको व्यक्ति होइन, मेन्टल स्ट्रङ त हुनुहुन्छ होइन, तर एउटा पोलिटिकल लिडरमा पनि दुईवटा चिज पनि स्ट्रङ हुनैपर्छ, मेन्टली फिजिकल स्ट्रङ हुनुपर्छ। बाँकी हाम्रो साथीहरू पार्टीको साथीहरूलाई के भन्न चाहन्छु, तपाईँहरू एउटा बोल्ने र दिमागी स्ट्रङ मात्रै हुनुहुन्छ होइन, फिजिकल स्ट्रङ पनि हुनु पर्यो। किनभने आजको दिन नेतृत्व गर्नलाई चाहिँ मुखले अर्डर दिएर मात्रै हुँदैन, कोही आफ्नो फोर्सलाई त्यहाँ गएर यस्तो काम गर आएर फिडब्याक दिएर मात्रै हुँदैन। आजको जो पनि हामी नेतृत्व गर्छौँ भने ग्राउन्डमा पनि खट्नु पऱ्यो होइन, फिजिकल रूपमा नि स्ट्रङ हुनु पऱ्यो होइन। मेरो साम्पाङ यति will power, यति will power छ नि, म एज अ ग्याजेट अफिसर होइन, इन्डियन डिफेन्सको म एउटा जुनियर कमिसन अफिसर हो होइन। मैले त्यो देशमा 15-20वटा कन्ट्रीको देशलाई मैले डे नाइट 4-5 इयर्स मैले कमान्डो ट्रेनिङ गराएँ। नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेश, अफ्रिकन कन्ट्रीदेखि लिएर होइन 15-20वटा राष्ट्रका मैले आर्मीहरूलाई मैले फिजिकल ट्रेनिङ, कमान्डो ट्रेनिङ गर्दाखेरि मेरो will power कति चाहिँ होला, म एज इन्स्ट्रक्टर गर्दाखेरि त्यो लेभलमा पुग्ने मैले कति फिजिकल एक्सर्साइज र मैले कति मेन्टल स्ट्रङ गरेर चाहिँ मैले त्यो चिज मैले गेन गरेर चाहिँ मैले ट्रेन गराएँ होइन। त्यस्तो व्यक्ति त उहाँलाई त्यस्तो मान्छु भने होइन, तपाईँ नर्मल बिहान बेलुका दुई किलोमिटर वकिङ गर्न सक्नुहुन्न होइन। उहाँप्रतिको फिजिकलीदेखि लिएर मेन्टली स्ट्रङ धेरै लेभल अप छ क्या, लेभल चाहिँ असीमित छ उहाँको।
हो हो।
म भन्न चाहन्छु, म फुर्काएको होइन, किन मसँग दिन रात खोला जङ्गल होइन, अब काठमाडौँतिर जतै उता कतै पार्टी सङ्गठन कतै हिँड्दा पनि होइन, प्रोग्राममा हिँड्दाखेरि लिएर हामी काम गर्दाखेरि त उहाँसँग त म त 24 आवर्स त होल टाइमहरूमा छु नि त। यति will power छ होइन, उहाँलाई फुर्काएको होइन। किनभने म अघि मेरो बारेमा बताएँ नि त होइन, म एउटा फिजिकल ट्रेनर पनि होइन, मार्सल आर्ट टिचर पनि हो, मसँग फिजिकल मसँग पनि कमी छैन भन्ने म गर्व र घमण्ड गर्ने मान्छे हो नि त। तर म छक्क पर्छु कि उहाँको फिजिकल र मेन्टल स्ट्रङ हेर्दाखेरि म छक्क पर्छु क्या। भनेपछि आफै बुझ्नुहोस् न कति स्ट्रङ हुनुहुन्छ भन्ने कुरा।
जुन चाहिँ अब चाहिँ देशले खोजेका नेताहरू हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता नेताहरू उहाँ जस्तो होइन, भनौँ न सबै कुरामा ट्यालेन्टेड हुनु पर्यो।
म गोपी हमाल र बालेन र हर्क साम्पाङले म एउटै उमा लिँदिनँ, एउटै पात्र लिन्न। उहाँहरूको पाटो अलग छ, हर्क साम्पाङको पाटो अलग छ होइन। मेरो हर्क साम्पाङ बालेन शाह हुन सक्दैन, बालेन शाह हर्क साम्पाङ हुन सक्दैन, गोपी हमाल राजेश के अरे हाम्रो हर्क साम्पाङ हुन सक्दैन। त्यो उनीहरूको आफ्नो आफ्नो पाटो छ होइन। हामीले चाहिँ धेरै तरिकाबाट चाहिँ हामीले चाहिँ अगाडि बढेको होइन। श्रमदाता श्रमबाट चाहिँ देश हाम्रो समाजलाई परिवर्तन गर्ने होइन, श्रमबाटै हामीले जोडेर चाहिँ आफ्नो समाजलाई आफ्नो नगरपालिकालाई चाहिँ एउटा विकास गर्ने हाम्रो ऊ हो होइन। बाँकी नगरपालिका काठमाडौँ उता पूर्व के अरे पश्चिममा उहाँले चाहिँ बजेटबाट के के गर्दैछन् त हामी हेरिरहेको छौँ होइन। तर हाम्रो टोटली हाम्रो यात्रा चाहिँ अलगै हो होइन। तर स्वतन्त्र चाहिँ हामी हो, विचारधारा केही मिल्छ तर टोटली मिल्छ भन्ने चाहिँ छैन।
हो हो।
हजुर हजुर हजुर
र दाइ होइन, अब अर्को कुरा पनि र पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनियो होइन, के कतिको सही हो?
डेफिनेटली। अब त्यो त पार्टी हामीले मैले हर्क साम्पाङले प्रसाद स्वामीको जिजी कसले खोल्ने होइन नि त पार्टी त।
हजुर।
पार्टी त हाम्रो त जनताले खोल्ने हो नि, जनताले खोल्ने हो कि जति पनि पार्टी हाम्रो राष्ट्रिय पार्टी 4-5वटा के के भन्छन् उहाँहरू त एउटा कोठामा बसेर 2-4 जना मिलेर कोठामा खोलेर आफ्नो झन्डा र पार्टीको विधान बनाएको हो नि त। हामी त जनताले खोल्ने हो कि, मेरो हर्क साम्पाङले पार्टी खोल्दैन कहिले पनि।
हो
यो जनताले खोल्ने होइन, जनताले के भन्छ त्यही खोलेर चाहिँ हामी अगाडि बढ्ने होइन, त्यो छ हाम्रो चाहिँ।
हो। भनेपछि त्यही त अब तपाईँहरूले पार्टी खोल्नु लाग्नुभयो, जुन मेरो हर्क साम्पाङजीले पार्टी खोल्नु लाग्नु भएको छ होइन, पहिलाको पुरानो पार्टीहरू जस्तै हुने हो कि हाम्रो इच्छा चाहनाहरू पुरा नगर्ने हो कि भनेर चाहिँ कतिपय जनताको जनगुनासोहरू पनि देखिन्छ नि त।
हजुर। पुरानो जस्तै पार्टीको विधान र हाम्रो सिद्धान्त भयो त फेरि अर्को मेयर हर्क साम्पाङ जस्तो एउटा जनप्रतिनिधिको यो देशमा जन्मै हुँदैन नि होइन। सबै नेपोलियन बोनापार्ट भयो त, सबै नेपोलियन सबै अब्राहम लिङ्कन भएर भएन नि त, सबै यो नेतृत्व हर्क साम्पाङ हुन सक्दैन नि त। युगले माग्यो, नेपालको माटोले माग्यो होइन। कुनै कुनै समयमा युग पुरुषको जन्म हुँदछ क्या, समयले यो भगवान्ले प्रकृतिले पनि जन्म दिन्छ क्या। यो नेपोलियन बोनापार्टहरू होइन, जस्तो अब्राहम लिङ्कनहरूदेखि लिएर होइन कस्तो महानहरू छ नि, महापुरुषहरू छन्, त्यस्तै सायद नेपालको माटोले पनि एउटा हर्क साम्पाङहरू बालेन शाहहरू जस्तोलाई सायद यो माटोले जन्म दियो कि भन्ने मलाई लाग्छ। लाग्छ नै, जन्म दियो त्यस्तो।
जन्म दियो र हजुर।
र उहाँलाई जति हराउने कोसिस गरे, चारैतिरबाट एट्याक गरौँ, मल्टी डाइरेक्सनमा एट्याक गरौँ होइन, त्यो कहिले पनि सक्सेस हुँदैन उहाँहरूको। त्यस्तो राम्रो उहाँहरू त्यो सक्सेस हुँदैन पनि र उहाँले त्यसले सही मार्गदर्शन सही उसलाई दिँदैन पनि, जसले हामीलाई मल्टी डाइरेक्सनमा एट्याक गरिरहेको छन् होइन, हरेक खालको पार्टीबाट, जातीयबाट, धर्मबाट होइन, राजनीतिक क्षेत्र हामीलाई एट्याक गरिरहेको छ, त्यो एट्याक कहिले पनि सक्सेस हुँदैन। तपाईँ हामीलाई मिजाइलले एट्याक गरोस् कि होइन, तोपले एट्याक गरोस् कि होइन, ठुल्ठुलो बफर्सहरूले होइन, त्यस्तोहरूले गन एट्याक, त्यो हामीलाई वास्ता छैन, किनभने प्रोटेक्सन हामीले पब्लिकले प्रोटेक्सन गरिरहेका छन्, त्यस्तो छ।
र अब जुन मेरो हर्क साम्पाङले काम गर्दै गर्दाखेरि होइन, कतिपय आफ्नो स्ट्याटसमा पनि लेख्नुहुन्छ होइन, जुन चाहिँ अब विकास गर्न खोज्यो भने जताततै मलाई मुद्दा आउँछ, कामहरूमा बाधा अर्चना आउँछ, तर मैले के चाहिँ गर्नुपर्ने, जनताको हितको लागि गऱ्यो भने मुद्दाहरू आउँछ, मुद्दाहरू खेपिरहनु परेको छ भन्नुहुन्छ। किन जनताहरूको हितको लागि चाहिँ काम गर्दा चाहिँ किन हर्क साम्पाङलाई मुद्दा आउँछ?
यो देशमा एउटा कुरा भनिदिउँ, केन्द्र लेभलमा हर्क साम्पाङले के त्यस्तो साह्रो गरेर यो देशमा हाम्रो पार्टीलाई चाहिँ यस्तो समस्या आयो भनेर उनीहरू समीक्षा बैठक बस्छ पार्टीहरू, सिधै भन्छ पार्टीको समीक्षा बैठक हुन्छ, हामी कहाँ चुक्यौँ र आज पुरै पब्लिक हर्क साम्पाङको पथमा गयो भनेर उसलाई पदचाप गर्दैछन् भन्ने कुरा समीक्षा बैठक हुन्छ नि त, हामीलाई थाहा छैन।
हजुर। हो हो।
त्यो पार्टीभित्र साथीहरू पनि हामीसँग कति मिल्ने साथीहरू छ नि त, यो त 40 वर्ष 39 40 वर्ष पुग्यो, त्यो पार्टीभित्र हाम्रो साथीहरू छ नि त। हिजोको दिनमा हामी मन्दिर काम बस्दैको हामीले पनि त स्टुडेन्ट लाइफमा हामीले पनि त एउटा भातृ सङ्गठनमा नेतृत्व गरेको व्यक्ति हो नि त। त्यहाँ हाम्रो साथीहरू कति छन्? पार्टी ठुल्ठुलो पार्टीमा समीक्षा हुन्छ, हामी कहाँ चुक्यौँ र मेयर हर्क साम्पाङ र बालेन शाह र गोपी हमालको पछाडि जनता पछाडि छन् भनेर समीक्षा बैठक हुन्छ नि, त्यो त हामीलाई थाहा हुँदैन र। त्यो अन्त्यकार उहाँले चाहिँ आउनु कारण त्यही हो, उहाँको एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँको न पार्टी छ, न कोही जनप्रतिनिधि छ, न सदस्य छ, न वडा सदस्य छ, न कार्यकर्ता छ होइन। स्टार्टिङ हो नि त, कुनै बेला त हुन्छ नि कार्यकर्तादेखि लिएर खराखुरो हाम्रो कम्पोनेन्ट थुप्रो हुन्छ नि त। अहिले त पार्टी कम्पोनेन्ट छ नि, भातृ सङ्गठन छ, दुनियाँ आर्थिक सङ्गठन होला होइन, केटाहरू त्यो अर्कै के के ग्रुपहरू होला होइन, त्यस्तो कम्पोनेन्ट हाम्रो भोलि पनि हुन्छ नि होइन। धेरै कम्पोनेन्ट उनीहरू मिडिया ग्रुप अलग होला होइन, के के सङ्घ होला होइन, भोलि त हाम्रो पनि हुन्छ त्यस्तो अलग अलग कम्पोनेन्ट हुन्छ नि हाम्रो पनि होइन।
र दाइ होइन तपाईँ
तर जब त्यो कम्पोनेन्ट बनिसकेपछि तपाईँ जस्तै हामी पनि हुन्छ, तर हाम्रो कम्पोनेन्टहरूलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ हामीले चाहिँ चलायमान गराउँछौँ, मिसयुज चाहिँ गर्दैनौँ हामीले।
चलाउने हो, किनभने विकासका लागि
त्यो चाहिँ विकासको लागि मात्रै हुन्छ हाम्रो विकास। फेरि हाम्रो अहिले त कम्पिटिसन र हाम्रो विरोध त एमाले, काङ्ग्रेस, माओवादी, रासपा केही पनि होइन।
हो, हजुर,
हाम्रो विरोधी र हाम्रो कम्पिटिसन भनेको कोसँग हुन्छ? इन्डिया र चाइनासँग, त्यो पनि फाइटसँग होइन, हामी विकाससँग।
इन्डिया र चाइनासँग हो, श्रमसँग हजुर,
त्यो देशसँग कसरी अगाडि गयो त भने आजभन्दा 50 55 वर्ष त चाइनासँग हामीसँग बराबर थियो, इन्डिया चाइना हामीसँग बराबर थियो नि। किन भर बन्दुकमा लडेको 62 को वारमा? किनभने म एज अ इन्डियन अफसर अनुसार ग्याजेट अफसर हो म होइन, त्यहाँको युद्ध विज्ञानको मास्टर डिग्री गरेको मान्छे, चाइना पाकिस्तान इन्डियाको मैले त युद्ध विज्ञानको मास्टर डिग्री गरेको मान्छे। आजभन्दा 50-60 वर्ष भर बन्दुक लडेको मान्छे आज संसारमा उनीहरू कहाँ पुग्यो उनीहरू भन् त? मिजाइल देखेर। हाम्रो देशमा एउटा फाइटर छैन, एउटा हेप्टर छैन, हेलिकप्टर छैन। बाडियामा एउटा घरको के अरे धुरीमा बसेर हेलिकप्टर पर्खिँदा पर्खिँदा 24 घन्टा एक दिन बित्छ होइन र। त्यो देशसँग हामी बराबर थियौँ। तर आज हामी नेपाल किन पछि पऱ्यौँ भन्दाखेरि कसले के को धर्म मान्यो, यो त कामी, त दमाई, त राई, त लिम्बू, त सार्की, त बाहुन, त्यो जातिमा रह्यो र कसले के को मासु खायो होइन, त्यसमा सीमित रह्यो। हामी जहाँको त्यहीँ थियौँ। किनभने आजभन्दा 50-60 वर्ष पहिला हामी यो दुई देश छ होइन, दुई ढुङ्गा बिचको तरुल भन्छ नि, इन्डिया र चाइना, त्यो देश र हामी बराबर थियौँ।
चाइना हो,
पढ्नुहोस् न होइन, हिस्ट्री पढ्नुहोस् न। 62 1962 भनेको कहिले हो?
हामीले पढेर नै आएको होइन,
96 सन् 1962 भनेको माथि त भर बन्दुकले लडेको हामी सबै यो देशहरू होइन। 1947मा विस्तारवादमा हामीले ढुङ्गा माटोले लडेको मान्छे हो नि त सबै। तर आज उनीहरू किन गए त? निष्पक्ष ढङ्गले ऊ संसार अगाडि कसरी जाने भने एक अनेकतामा एकता भयो। अहिले पनि अनेकतामा एकता गरौँ भन्दा भन्दा हामीलाई त्यही त गरिरहेको छन्।
किनभने अहिले चाहिँ यहाँ जुन अगाडि बढ्न खोज्यो त्यो चाहिँ खुट्टा तानिने काम गरिन्छ।
अन्त त्यही त छ नि, मैले भने नि त के को कसले के को मासु खायो, कसले के धर्म मान्यो होइन, त्यो कुन चाहिँ अनुहारको के मान्छे, त्यो भएर चाहिँ हामी जहाँको त्यहीँ रह्यौँ।
हो।
त्यो कारण दुई देशहरू धेरै टाढा गए। किन 50-45 वर्ष भनेको त केही पनि होइन नि त। त्यो भएर म सम्पूर्ण साथीलाई त्यस्तो चिजबाट अलिक उठाउँ होइन, सम्पूर्ण आफ्नो पिछडिएको जति चिजलाई हामीले अगाडि साथ सपोर्ट गरेर अगाडि जाउँ भन्न चाहन्छु म त।
र जाँदा जाँदै हेर्दा सम्पूर्ण हाम्रो देश विदेशबाट हेरिरहनु हुने दर्शक महानुभावहरूलाई र होइन धरानेवासीहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। एक मिस्टर म एज अ प्रसाद राई होइन, सामाजिक अभियन्ता प्लस मेरो टाइटल थुप्रै छन्, अहिले नभनौँ होइन। प्रसादले धेरै टाइटल भन्यो भन्छ, मेरो नाम प्रसाद एउटा हो, तर मेरो आफ्नो रूपहरू धेरै छन्, म भन्न चाहन्न होइन। कहिले कहिले घमण्ड लगाएर भन्नु पनि मन लाग्छ होइन। म प्रसाद राई हो होइन, मेरो रूप धेरै छन्, तर अहिले चाहिँ यति श्रमदाताहरू मात्रै चिन्नु होला होइन। देश विदेशबाट धरानवासी तपाईँहरूले हामीले चलाइरहेको अभियान होइन, समाज परिवर्तनको लागि हामीले दिनरात अहोरात खटेर दुःख गरिरहेका छौँ होइन, दुःख गरिरहेका छौँ। र हामी तपाईँले हामीलाई यो अभियानमा साथ सपोर्ट होइन, कसैले आर्थिक सपोर्ट गर्नुभएको छ, आर्थिक सपोर्ट नगर्नेहरू नैतिक सपोर्ट गर्नुभएको छ, वैचारिक सपोर्ट गर्नुभएको छ होइन, र फिजिकल रूपमा आएर काम गर्नु नभ्याउनेहरू व्यापार बिजनेसमा बिजी हुनुहुन्छ, तर पनि मिडियामा हेरेर हामीलाई केही सान्त्वना दिएर अगाडि बढ्ने हामीलाई वचन दिनुभएको छ। यसरी नै सधैँभरि तपाईँको साथ सपोर्ट पाऊँ भन्ने आशा गर्दछौँ हामी होइन। सम्पूर्ण देश विदेशमा रहनुभएको सबै दाजुभाइ तथा दिदीबहिनी आमा बाबालाई म सम्पूर्ण हाम्रो अभियान धरानको अभियान टिमबाट हार्दिक सलाम गर्न चाहन्छु।
हुन्छ दाइ, हस्, thank you, thank you.
हुन्छ, thank you.
उहाँ हुनुहुन्थ्यो प्रसाद राई, जुन चाहिँ हाम्रो पकुवा खाने पानी टूको चाहिँ उहाँले अहिले लिड गरिरहनु भएको छ। उहाँ चाहिँ अब यो अन्तिम पाइप छ, उहाँले लगेर जाने कोसिस गर्दै हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ सायद होइन। भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो र हाम्रो केही अभियन्ता श्रमदाताहरू चाहिँ अगाडि बढिसक्नु भएको छ भने यो लास्ट पाइप छ। यहाँ हेर्दा हेर्दै।
हामी 4-5वटा पाइप थियो, 12-13वटा पाइप थियो र त्योभन्दा अगाडि हामी 4-5वटामा आइसक्दाखेरि पनि यहाँको पाइपहरू सिनिकै पारेर लैसकेका छौँ र लैसक्नु भएको छ। जसो महानुभावहरू यसरी चाहिँ कोका यसरी पकुवा खानेपानी टुको सुचारू भएको छ। अब दसैँ तिहारको बिचमै हामीले यो काम सक्ने भनेर प्रसाद दाइले जानकारी गराइसक्नु भएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्ताहरू सुझाव सल्लाह सुझावहरू दिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
अरे केटाहरूलाई आज त दामी काम चल्यो नि फेरि।
आज हामीले यसरी तानिरहेका छौँ।
आज पनि हिजो पनि चलेको, आज पनि दामी चलिरहेको
हिजो पनि दामी गरियो नि होइन, हामी भएपछि काम दामी नहुने त कुरै छैन। बाबा ओ यो झाडी पनि पुरै मारियो,
सबै हान्दै गई गाडी साडी काम भइरहेछ हाम्रो तीव्र गतिमा।
घारी हान्यो, दारी नहाने पनि घारी चाहिँ हान्यो।
दारी त हान्नु हुँदैन, यो मायाको फुलबारी हो कि अर्को दारी भए पनि यसलाई चाहिँ हान्नु हुँदैन दाइ।
यसरी यसरी पुरै यहाँ फेरि कस्तो काँडै काँडा रहेछ। यो काँडा भएकोमा पनि हामीहरू यसरी गरिरहेका छौँ।
दारी दारी होइन अरे के चाहिँ हो त भनेर लेखिदिनु नि अगाडि चिनाउने मिला।
र आज 11बाट 17बाट पनि हाम्रो श्रमदाताहरू आउनुभएको छ। हाम्रो रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको छ। हामी उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छौँ। यस्तो ठाउँहरूमा यसरी दल्दै गइरहेको छौँ हामीले।
दाइ अगाडि बस्नु, म पछाडिबाट ठेल्छु।
खै कतिवटा छ बाँकी अब?
चारवटा यो पानी चाहिँ अब एक घन्टामा आइदियो पनि हुन्छ।
ल त्यहाँ मास्टरबाट तान्नु भयो। हेलो ठेलो ठेलो ठेलो, यहाँ वरसम्म ठेलो न ठेला, पछाडिबाट ठेला, भित्रसम्म, पछाडि को छ ठेलो न।
अलिकति अझ ठेलो ठेलो दाइ, ठेलो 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 ज्ञान दाइ, ठेलो ठेलो।
हो मानवजीहरू, यति बेला पानी पनि पर्न थाल्यो
ल पानी।
एकदमै।
दाइ जोडी तान्नुपर्छ अब त्यहाँ।
आज असोज महिनाको 21 गते रहेको छ र अबको 3 दिन पछाडि भने फुलपाती पनि रहेको छ, नेपालीहरूको ठुलो महान चाड।
दाइ तपाईँ डोरी मिलाइदिनु, हामी उहाँबाट ल्याउँछौँ।
र यद्यपि पनि हामीले दसैँभन्दा अगाडि चाहिँ यो पानी सप्लाई गर्न पाइदिएको हुन्थ्यो भन्ने हाम्रो चाहना छ र त्यही स्पिरिटमा हामीले काम पनि गरिरहेको छौँ।
ज्ञान दाइ डोरी तान्दै गर्नु, हामी माकुमदारमा लिएर आउँछौँ।
अब
उताबाट डोरी मिलाउनु त यो अहिलेको पाइपहरूमा दुइटामा।
केही समय हामी यहाँ परेको पाइपहरू यहाँ थुपार्दै जानेछौँ।
जानु त्यहाँ तपाईँ उत्तम दाइ डोरी मिलाउनु, हाम्रो साइडको पाइप।
त्यस पछाडि भनेको हामी उकालो फेरि रुटतिर चढाउनेछौँ।
डोरी म नमिलाइ ऊ भाइ आउँदैछ त्यो, हामी दुईजनाले बोकिहाल्छौँ।
यसरी चाहिँ छ।
हामी डोरी रेडी गरौँ न दाइ, दुईजना जानुहुन्छ भने कि लिएर आएर रेडी गर्ने, चारजना
हामी दुईजनाले बोक्छौँ।
लिएर आउन
भयो लिएर आएर रेडी गरौँ न। जाउँ अब दुइटा मात्रै छ, जाउँ दुई लोटहरू लिएर।
कतिवटा छ अरे पर? ल ल अब पाइपहरू घिसाउने क्रम हाम्रो सकिन लागेको छ। मानवजीहरू, यो चाहिँ भनेको PN 10, यो चाहिँ 90 mm को हो र यसमा हामीले चाहिँ एक मालामा 4वटादेखि 5वटा जोडेका छौँ। जस्तै एक टुक्रा भनेको चाहिँ 6 मिटरको हुन्छ। यदि 5वटा भएको खण्डमा 5 5 25 मिटरको लामो लम्बाइ यसले दूरी कायम गर्नेछ, दूरी निर्धारण हुनेछ। र अब साँझ पनि पर्न लाग्ने बेला हुँदैछ, यद्यपि पनि पानी पनि परिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिमसिम पातहरू पटटटट गरिरहेको छ। अब हामी थोरै पाइपहरू चाहिँ तान्नेछौँ। यता हुनुहुन्छ हाम्रो ल्याङ्ग्री बरु। अनि
नमस्कार सबैलाई। हामी चाहिँ पाइप तान्ने क्रममा छौँ। आज घटस्थापनाको कुन दिन हो दाइ?
आज तेस्रो दिन होला
तेस्रो दिन हामी काम गरिरहेको छौँ। टिकाको अघिल्लो दिनसम्म हामी पानी झार्ने लक्ष्यमा छौँ। हेरौँ अब पुरा हुन्छ हुँदैन।
पक्कै पनि
अझै पनि हाम्रो काम भइरहेछ निरन्तर। भोलि पनि हामी बिहानदेखि खट्नेछौँ होइन त दाजु?
हो, बिल्कुल निरन्तरमा गर्नेछौँ।
ल।
र यसलाई थालिसकेपछि सुरु गरेपछि अन्त्य नगरिकन छोड्नेवाला त कुरो भएन, हामी गर्दैछौँ। अब मोबाइल चाहिँ पानीले अलिक भिर्ला जस्तो छ, यसलाई एकछिन राखौँ है। छु यति बेला चाहिँ हामी यहाँनिर खाजा खाने क्रममा रहेको छौँ। हाम्रो प्रसाद सर, दुर्गा बहिनी ले खाजा लिएर आउनुभएको छ र अनि अन्य श्रमदाताहरू पनि अहिले भर्खरै थपिनु भएको छ। जेसुकै भए पनि अहिले नै आउनुभयो भने हामी अझै तान्नेछौँ, समय अलिकति बाँकी छ, हामी तानेर निकाल्नेछौँ। हामीले यो तपाईँहरूलाई मैले देखाए परेको भिर, त्यो भिरहरू सिद्ध्याउँदै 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 हामीले यहाँ माथि आइसक्यौँ। अब भने यो लाइनबाट हामी यस्तो छड्के गर्दै उँभो निकाल्नेछौँ र यहाँनिर चाहिँ अलिकति राम्रै पनि बाटो रहेछ, त्यहाँ रुट हामीले हेरिसकेका छौँ। अब त्यहाँबाट हामी गर्नेछौँ। यो खाइसके पछाडि हामी त्यहाँबाट सुरु गर्छौँ। चिसो चाउचाउ बिस्कुट पानी खाएर चाहिँ हामी फेरि नयाँ जोसका साथमा चाहिँ तान्नेछौँ।
पानी छैन
ल हेर्नुहोस्,
छेउको छेउको अरे एकछिन रङ भएछ बहिनी। उयो डोरी बाँधिदिएको यो छ, योबाट तान त। तिमीहरूलाई तान्न सबै आउँछ, टेन्सन नगर।
त्यो डोरी चाहिँ खुसी।
तिमी उसलाई अगाडि जाऊ अनि तिमी यता आऊ, अनि पछाडिको डोरी हामीले तान्नुपर्छ।
तिमी त्यहाँबाट अर्को डोरी यहाँ बस, तिमी जाऊ।
तिमी आऊ त। यो डोरी यता दिनु,
अब यो अर्को पनि जाँदैछ हाम्रो।
उहाँ सिस्टरलाई पनि पठाइदिनु।
तिमीले यो डोरी पकड।
तिमीले पकड, बुनुले अर्को पकाड्छ ल। तिमी जाऊ त्यहाँ, बुनु तिमी अगाडि जाऊ न, अर्कोमा जाऊ। यो बुनुले त्यो डोरी समाउँछ ल। बुनु तिमी हिँड, अलि लामो तरिकाले हो त्यसरी बाँध्दै बाँध्दै ल।
ओहो खतरा खतरा बहिनीहरूले।
त्यहाँ पक्र ल, यो छोरी मान्छेहरू मात्रै लग्छ ल। यो दिदीलाई पठाइदिनु नि यहाँनिर। अब एकजना।